नमस्ते, म उषा बरुवाल, म मातृ शिशु मितेरी अस्पतालको अध्यक्ष। म यो व्यवस्थापन समितिको अध्यक्ष हुने बेलामा यो अस्पताललाई एकदमै यो बिरामी मैत्री वातावरण अनि बिरामी मैत्री भौतिक संरचना र यहाँ यो अस्पताललाई आवश्यक पर्ने तालिम केन्द्रको रूपमा विकास गर्न चाहन्छु।
नमस्ते, म सविता ढुङ्गाना। म यो मातृ शिशु मितेरी अस्पतालको सुरुदेखिबाट नै काम गरेको व्यक्ति। यसमा मैले प्रशासन र यसको लेखा सम्बन्धी कामहरू गर्दै आएको थिएँ जुन बेलादेखि यो सुरु भयो। र म अहिले पनि यस अस्पताललाई एकदमै माया गर्छु, किनभने सुरुदेखि गरेको हुनाले र यो अस्पतालको क्यापासिटी डेभलप गर्ने कुरामा, यसको वृद्धि विकास गर्ने कुरामा म सधैँ सहयोग गर्नेछु। यो मेरो प्रतिबद्धता हो। धन्यवाद।
नमस्ते, मेरो नाम अञ्जना अधिकारी। म यो मातृ शिशु हस्पिटलमा चाहिँ कार्यालय सहयोगीको रूपमा काम गर्दछु र यहाँ आउने बिरामीहरूलाई चाहिँ सफा सुग्घरको बारेमा पनि भन्नेछु र आफूले पनि गर्नुपर्ने कर्तव्यमा कुनै पनि काममा चाहिँ कमी गर्ने छैन र आउने बिरामीहरूलाई पनि सफा सुग्घरको बारेमा राम्रोसँग भन्नेछु। र हाम्रो यो जेपिपी प्रोजेक्टले चाहिँ हामीलाई चाहिँ सफा सुग्घर कसरी फोहोर छुट्याउने, आफूहरू पनि कसरी सेफ भएर बस्ने र हस्पिटललाई पनि कसरी सफा सुग्घर गर्नुपर्छ भन्ने कुरा यहाँभन्दा 2-3 वर्ष अगाडि पनि हामीलाई ट्रेनिङमा लैजानु भएको थियो। त्यसकारण जेपिपी प्रोजेक्टलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु र अझ अब पनि जेपिपी प्रोजेक्टले हामीलाई चाहिँ नजानेका कुराहरू होइन सिकाउन चाहिँ कोसिस गरोस् भन्ने पनि चाहन्छु र यो प्रोजेक्ट चाहिँ सदाभरि चाहिँ भइरहोस् भन्ने चाहिँ मेरो चाहिँ चाहना छ।
नमस्कार, म डिकी छिरिङ थापा, स्टाफ नर्स, मातृ शिशु मितेरी अस्पतालमा गर्भवती र सुत्केरीलाई मैले चाहिँ परामर्श दिने काम गर्छु र एसएनसीमा इन्चार्जको रूपमा काम गर्छु। म चाहिँ यहाँ आउने गर्भवती र सुत्केरी आमाहरूलाई उहाँहरूको समस्या बुझेर उहाँहरूलाई जिन्दगीभरि सेवा दिन चाहन्छु। उहाँ दुध खुवाउन नसक्नु भएको आमाहरू, दुधमा प्रब्लम भएकोहरू, बच्चाले राम्रोसँग नचुसेकोहरूलाई चाहिँ म चाहिँ राम्रो तरिकाले सिकाएर उहाँहरूको दुखाइ व्यथाहरूलाई चाहिँ कम गराएर उहाँहरूलाई खुसी बनाएर म आफू पनि खुसी हुन चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम पुष्पराज तिमसिना। म यस मातृ शिशु मितेरी अस्पताल पोखरा 16 बाटुलचौरको व्यवस्थापन समितिको सदस्य र अहिले हाम्रो भूमिका भनेको यस अस्पताललाई स्तरोन्नति गर्ने, यसका चाहिँ भौतिक पूर्वाधारहरू निर्माण गर्ने, यस अस्पतालमा अझै गुणस्तरयुक्त स्वास्थ्य सेवा प्रदान गर्नको लागि हामीले यहाँको डाक्टर मेसु, जो मेडिकल सुपरिन्टेन्डेन्ट भन्छौँ हामी, उहाँलाई सहयोग गर्ने र उहाँलाई काम गर्न अझै सजिलो बनाइदिने र नीति र पोलिसीहरू निर्माण गर्ने काममा हामी व्यवस्थापन समिति लागिरहेका छौँ। आगामी दिनहरूमा पनि लागिरहने प्रतिबद्धता जनाउन चाहन्छौँ र म पुनः एकचोटि जाइका प्रोजेक्टलाई पनि हार्दिक अभिनन्दन र धन्यवाद टक्राउन चाहन्छु।
नमस्ते, म सबिना खड्का। यस मातृ शिशु मितेरी अस्पतालमा स्थापना कालदेखिबाट नै सहलेखापाल पदमा कार्यरत छु र यस अस्पतालमा जेपिपी प्रोजेक्ट पनि सञ्चालन रहेको छ। यस जेपिपी प्रोजेक्टको पनि एकाउन्टेन्टको रूपमा कार्यरत छु र यस मातृ शिशु मितेरी अस्पतालमा जेपिपी प्रोजेक्टबाट आर्थिक एवं भौतिक रूपमा सहयोग भएको छ र विभिन्न सबै कर्मचारीहरूको लागि स्किल डेभलपमेन्टको लागि विभिन्न किसिमका तालिमहरू पनि भएका छन्। यसको लागि यस तालिमलाई सहयोग गर्नुहुने जेपिपी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जापानमा कोमागानेबाट वर्ल्ड सिटिजनसिप समूहबाट यस अस्पतालमा जन्मिएका बच्चाहरूको लागि टोपी दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र मैले पनि आगामी दिनमा पनि अझ राम्रो कोसिस गर्नेछु। धेरै धेरै धन्यवाद।
नमस्ते, म doctor Uttam Lamichhane, MD general practice and emergency medicine. यस मातृ शिशु मितेरी हस्पिटलमा जाइकाको जुन प्रोजेक्ट चलिरहेको छ त्यसमा विशेष गरी फुट केयर, पोस्टपार्टमको ब्रेस्ट मसाज केयर र कम्युनिटी नर्सिङमा जुन अवेरनेस चलाइरहेको छ त्यसको लागि म जाइकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम डाक्टर पवित्रा सापकोटा। म चाहिँ यो मातृ शिशु मितेरी अस्पतालमा विगत 2 वर्षदेखि म चाहिँ बालरोग विशेषज्ञको रूपमा कार्यरत छु। हाम्रो चाहिँ यो मातृ शिशु मितेरी अस्पताल भनेको मेन फोकस चाहिँ हाम्रो चाइल्ड र मेटर्नल हेल्थ केयरकोमा फोकस छ। त्यसरी अहिले हाम्रो मेन फोकस पोइन्ट भनेको चाहिँ एसएनसियुलाई एक्सपान्ड गरेर 10 बेड बनाएर एनएसयुमा चाहिँ एनएसयु चाहिँ खोल्ने चाहिँ हाम्रो मेन टार्गेट छ। यसै गरी हामीले यो एसएनसियु सेवा सँगसँगै पिडियाट्रिक वार्डमा पनि हामीले अझै एक्सपान्ड गर्ने चाहिँ हाम्रो लक्ष्य छ। अनि अब म चाहिँ हाम्रो जेपिपी टिमलाई चाहिँ हाम्रो हृदयबाट चाहिँ एकदम thanks भन्न चाहन्छु। उहाँले चाहिँ हाम्रो एसएनसियु सञ्चालन गर्ने बित्तिकै केबिएम ट्रेनिङ स्टार्ट गरिदिनु भयो, जहाँ चाहिँ एसएनसियुको स्टाफहरूले चाहिँ यो ट्रेनिङबाट चाहिँ हाम्रो बच्चा र आमालाई धेरै फाइदा भएको छ। त्यसै गरी उहाँले दिनुभएको फुड केयर को ट्रेनिङ, मसाज ट्रेनिङ, त्यसै गरी हाम्रो नर्सिङ केयरको ट्रेनिङले नै हाम्रो स्टाफहरूलाई धेरै लेभल एकदम अपग्रेड गर्न एकदम हेल्प गरेको छ। र यसको लागि चाहिँ जेपिपी टिमलाई एकदम thanks भन्न चाहन्छु। पुरै हस्पिटलबाट चाहिँ उहाँ यो ट्रेनिङ अझै कन्टिन्यू गर्नुको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी उहाँहरूले अहिले चाहिँ हाम्रो वेटिङ होमलाई चाहिँ सहयोग गर्नुभएकोमा नि we are greatly thankful to all of them र यसरी नै हामीलाई सपोर्ट गरिराखिदिनु हुनलाई आग्रह गर्न चाहन्छु। Thank you.
नमस्कार, म डाक्टर पुष्कर पौडेल। हाल यस मातृ शिशु मित्री अस्पतालमा विगत 5 महिनादेखि कार्यालय प्रमुख यानि कि एक्टिङ मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा कार्यरत छु। कार्यालय प्रमुखको जिम्मेवारी पाइसकेपछि मैले यस अस्पतालमा हुने सम्पूर्ण कामकाजका कुराहरूदेखि लिएर बिरामीलाई प्रदान गर्ने हरेक सेवा, हरेक सर्भिसेसदेखि लिएर एडमिनिस्ट्रेसनदेखि लिएर इकोनोमिक एफेयर्सदेखि लिएर सम्पूर्ण कुराको चाहिँ जिम्मेवारी मैले वहन गर्ने मौका पाएको छु। र यस अस्पतालमा भइरहेका सम्पूर्ण सेवाको बिरामीलाई दिने सम्पूर्ण हामीले दिने सेवाहरूदेखि लिएर यस अस्पतालबाट हुने सम्पूर्ण कामकाजमा चाहिँ एकदम राम्रोसँग कार्य सम्पादन गर्न चाहिँ मैले एकदम दृढ प्रतिज्ञ छु। र यस अस्पतालमा चाहिँ आगामी दिनमा हुने सम्पूर्ण विकासका कामकाजहरू हुन सक्छन्। अस्पतालमा कर्मचारीलाई दिन सक्ने प्रोत्साहनका कुराहरू हुन सक्छन्, सेवाग्राहीले लिन सक्ने सम्पूर्ण सेवाका कुराहरू हुन सक्छन्। ती सम्पूर्ण सेवाको चाहिँ एउटा उच्च लेभलमा लिएर जाने मैले एकदम दृढ प्रतिज्ञा यहाँ जनाउन चाहन्छु। र आगामी दिनमा यस अस्पतालमा हुन सक्ने सम्पूर्ण विकासका काममा पनि म एकदम दृढ प्रतिज्ञ भएर लाग्नेछु। र अस्पतालमा सेवाग्राही जो आउनुहुन्छ उहाँहरूको पनि यस अस्पतालले दिन सक्ने सम्पूर्ण सेवाको चाहिँ भरपुर प्रयोग गर्न पनि म उहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। र अहिले 25 बेडको अस्पताल छ, यो साल 50 बेडमा जाँदैछ र भविष्यमा 100 बेडमा लिएर जाने चाहिँ यस अस्पतालको एउटा भिजन छ। र त्यो भिजनलाई प्राप्त गर्नलाई यस अस्पतालको टिम जुन लागि परेको छ त्यसमा म पनि मेरो हरदम साथ र सहयोग रहनेछ। र यस अस्पतालको उत्तर उन्नतिको लागि एकदम म हृदयदेखि नै एकदमै कामना गर्न चाहन्छु। र सम्पूर्ण यस अस्पतालमा सरकारवालाहरू, कर्मचारीदेखि लिएर व्यवस्थापन समितिको पनि म एकदम भरपुर सहयोगको पनि अपेक्षा गर्दछु। हस्, धन्यवाद।
नमस्कार, म प्रकाश गौतम। यहाँ चाहिँ यो अस्पतालमा एकाउन्टेन्टको रूपमा काम गर्दछु। विगत 2 वर्ष जति हुन लाग्यो। यो अस्पतालमा म आएपछि यो अलिकति पोखराको ग्रामीण क्षेत्रमा रहेको छ। ग्रामीण क्षेत्रमा रहेर पनि यहाँका जनताहरूलाई स्वास्थ्य सुविधाहरू दिइरहेको छ। यहाँका स्टाफहरू एकदम लगनशील हुनुहुन्छ।
न्यून सुविधामा पनि आफ्नो सेवाहरू दिइराख्नु भएको मैले यहाँ महसुस गरेको छु। जाइकाले यस अस्पतालमा गरेको सहयोगप्रति म आभार व्यक्त गर्छु। अझै पनि निरन्तर सहयोग गरिराखोस्, यो सम्बन्ध कहिल्यै नटुटाओस्। यो संस्थाले अझै सहयोग गरेमा यो भर्खरै बामे सर्न लागेको अस्पताल माथि जानेछ, जनताले स्वास्थ्य सुविधा पाउनेछन्, जनताले चाहिँ अकालमा मर्नबाट बच्नेछन् भन्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
नमस्ते, मेरो नाम श्रीषा अधिकारी र म चाहिँ यो हस्पिटलको स्टाफ नर्स रहेको छु। हाम्रो जाइका प्रोजेक्टको स्टाफ नर्स रहेको छु र अहिले हाम्रो यो रिसेन्टली खोलेको वेटिङ होम छ, त्यसमा चाहिँ म अनि अर्को एकजना स्टाफ हुनुहुन्छ, हामी दुईजना मिलेर चाहिँ अहिले यहाँ चाहिँ मेटर्निटी वार्डमा चाहिँ अहिले गरिरहेको छौँ। र हाम्रो चाहिँ यो वेटिङ होमको मेन मोटिभ भनेको चाहिँ नि अब यो कोरोना टाइम अथवा अब टाढा टाढाबाट आउनुभएको प्रेग्नेन्ट वुमनहरूलाई चाहिँ नि अब यहाँ चाहिँ बस्न ठाउँ भएन भने अनि उहाँहरूलाई चाहिँ बस्न अलिक गाह्रो भयो भने चाहिँ हामीले वेटिङ होममा लगेर राख्ने अनि उहाँहरूलाई सजिलो हुन्छ, उहाँलाई घरको खानपिनको लागि सबै सुविधाहरू मिलाएर हामीले चाहिँ त्यो वेटिङ होम बनाएका छौँ। र अब हामीले चाहिँ बिस्तारै त्यो वेटिङ होमको चाहिँ सञ्चालनमा आइसकेको छ र अब हामीले चाहिँ त्यो वेटिङ होमलाई चाहिँ अब कस्तो तरिकाले अब निरन्तरता दिने होइन, त्यस्तो गरेर हामी त्यसको लागि चाहिँ सोचिरहेको छौँ। र मैले चाहिँ अहिले चाहिँ यही म्याटर्निटी वार्डमा ड्युटी गरिरहेको छु र मलाई चाहिँ यहाँ म्याटर्निटी वार्डमा ड्युटी गरेर चाहिँ एकदमै खुसी लागिरहेको छ। मैले एकदम धेरै कुराहरू पनि सिक्ने मौका पाएको छु है। अब त्यही नै हो, अब thank you.
नमस्कार, मेरो नाम अन्जु रेग्मी हो। म चाहिँ यस अस्पतालमा विगत 4.5 वर्षदेखि स्टाफ नर्सको रूपमा चाहिँ कार्यरत छु। अब म स्टाफ नर्सको रोलको हिसाबले गर्दा चाहिँ मैले विशेष गरेर चाहिँ पछाडि होइन हाम्रो आमा सुरक्षा कार्यक्रम अन्तर्गत चाहिँ मेटर्निटी वार्डमा चाहिँ काम गर्दै आइरहेको छु। र आगामी दिनहरूमा पनि हामीले जुन यो ट्रेनिङहरू उपलब्ध गराउनु भयो उहाँहरूले ब्रेस्ट मसाजको ट्रेनिङको हकमा चाहिँ यहीँ ट्रेनरहरू डेभलप गर्ने र त्यसलाई चाहिँ अब मातृ शिशु मितेरी अस्पताललाई चाहिँ एउटा ब्रेस्ट केयर सेन्टरको रूपमा पनि भविष्यमा चाहिँ डेभलप गर्नको लागि उहाँहरूले एउटा प्लेटफर्म जस्तो चाहिँ दिनुभएको छ होइन। त्यसका लागि चाहिँ जेपिपीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि जुन यो आमा सुरक्षा कार्यक्रम अन्तर्गतको डेलिभरी होइन, त्यस्तै गरी अब पोस्ट अपरेटिभ के बिरामीहरूको केयर गर्ने साथसाथै जुन आमाहरूलाई चाहिँ अब ब्रेस्ट फिडिङहरूमा समस्या छ होइन, उहाँहरूलाई चाहिँ ब्रेस्ट केयर गर्ने, काउन्सिलिङ गर्ने र एउटा ब्रेस्ट केयर र काउन्सिलिङको चाहिँ एउटा सेन्टर नै डेभलप गर्ने, त्यसका लागि ट्रेनरहरू पनि डेभलप गर्ने र उहाँहरूसँग चाहिँ हातेमालो गर्दै काम गर्ने चाहिँ हाम्रो योजनाहरू चाहिँ रहेको छ। र म यस अस्पतालमा काम गर्न पाउँदा चाहिँ एकदमै खुसी छु। हस् त, धन्यवाद।
नमस्ते, म सृजना कार्की भट्टराई। म यस मातृ शिशु मितेरी अस्पतालको व्यवस्थापन समितिको सदस्य। म यस व्यवस्थापन समितिमा रहेर यस अस्पतालको प्रगतिको लागि आवश्यक भौतिक निर्माण तथा जनशक्ति को लागि उपयुक्त नीति नियमहरूको व्यवस्थापन गर्नलाई सहयोग गर्दछु। यसका साथसाथै म चाहिँ जापानले चाहिँ हाम्रो अस्पताललाई धेरै सहयोग गरेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ नन्दा पुन मगर। म चाहिँ यहाँ काम गर्न थालेको 7देखि 8 वर्ष चाहिँ हुन लागिसक्यो र म चाहिँ स्टाफ नर्स र अहिले चाहिँ म म्याटर्निटी वार्डमा प्लस ओटी नर्स भनेर चाहिँ काम गरिरहेको छु। र मैले मेरो पढाइ अनुसार मेरो पिसिआर नर्सिङ कम्प्लिट गरेपछि चाहिँ म यस अस्पतालमा जोइन भएको हो र जोइन भइसकेपछि चाहिँ मैले जति पनि कुराहरू सिकेँ त्यो चाहिँ मैले यस अस्पतालमा आएर चाहिँ गर्न पाएँ कि र यो हस्पिटल चाहिँ म्याटर्नल चाइल्ड बेस भएको कारणले गर्दाखेरि पनि मैले त्यही अन्तर्गत चाहिँ काम गर्न पाइरहेको छु र मैले त्यही अनुसार चाहिँ मैले आमा र बच्चालाई सेवा दिन पाउँदा चाहिँ एकदम खुसी लागेको छ। र प्लस जेपिपी आउनुभयो र मैले थर्ड इयर चाहिँ जेपिपीसँग पनि काम गरेको एउटा प्रोजेक्टसँग काम गरेको छु र एकदम धेरै कुराहरू सिक्ने चाहिँ मौका पाएको छु। र अहिले पनि हाम्रो रिसेन्टली धेरै ट्रेनिङहरू भइरहेको छ, बिचमा चाहिँ धेरै ट्रेनिङहरू पनि भयो र धेरै कुराहरू सिक्यो। त्यही कुराहरू सिकेको आधारमा चाहिँ अब हामीले आएको बिरामीहरूलाई त्यही अनुसारले चाहिँ सेवा सुविधाहरू दिन पाइरहेका छौँ। त्यो कारणले गर्दा चाहिँ एकदम खुसी लागेको छ र यस्तै खालको ट्रेनिङहरू, यस्तै सिकाइहरू चाहिँ उहाँहरूबाट हामी अझै पनि अपेक्षा राखेको छु र पनि उहाँहरूले सिकाएको कुराहरूलाई चाहिँ आउनुभएको बिरामीहरूलाई चाहिँ राम्रोसँग सेवा दिन चाहिँ पाइरहेको छु र त्यसमा चाहिँ धेरै खुसी लागेको छ र आगामी दिनहरूमा पनि यसरी नै उहाँहरूसँग सहकार्य भएर चाहिँ काम गर्न चाहिँ चाहन्छु र यस अस्पतालमा भएर चाहिँ अझै पनि धेरै सेवा सुविधा दिन चाहिँ चाहन्छु र सबै जेपिपी टिम, सिटिजन एसोसिएसनको टिम र यस अस्पतालका सबै साथीहरू, कर्मचारीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म कृष्णप्रसाद शर्मा, यस मातृ शिशु मितेरी अस्पतालमा प्रशासन शाखामा कार्यरत छु। मातृ शिशु मितेरी अस्पताल सरकारी अस्पताल भए तापनि यस अस्पताललाई विभिन्न सङ्घ संस्थाहरूले आवश्यक सहयोग गर्नुपर्ने धेरै खाँचो देखिएको छ। यसै सन्दर्भमा जाइका पार्टनरसिप प्रोग्रामबाट यस मातृ शिशु मितेरी अस्पताललाई स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रम लगायत औषधि उपचारको कुराहरूमा सहयोग भएकोले जाइका टिमलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो आफ्नो फाँटको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी आगामी दिनमा पनि मातृ शिशु मितेरी अस्पताललाई सहकार्य गर्दै, सहजीकरण गर्दै यस मातृ शिशु मितेरी अस्पतालको सेवालाई अभिवृद्धि गर्नको लागि ठोस योगदान दिनुहुनेछ भन्ने आशा समेत लिएको छु। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम सुमित्रा कलाल। म यस मातृ शिशु मितेरी हस्पिटलमा काम गर्न लागेको 9 वर्ष जस्तो भयो। सुरुदेखि नै संस्थापक कालदेखि नै यहाँ काम गरिरहेको छु। म चाहिँ एक्जुलरी नर्स मिडवाइफरी हो। म म्याटर्निटी वार्डमै काम गरिरहेको छु र यो जेपिपी प्रोजेक्टसँग धेरै कुरा म्याटर्निटी सम्बन्धी कुराहरू सिक्न पाउँदा धेरै नै खुसी छु र धेरै हामीले अहिले जति पनि ट्रेनिङहरू लिइराखेको छौँ यो म्याटर्निटी बेस नै भएको कारणले गर्दा र अहिले हामीले जति सिकिराखेको छु त्यो चाहिँ मैले आउँदो दिनहरूमा पनि यहाँ आउनुहुने बिरामीहरूको लागि चाहिँ धेरै त्यही ट्रेनिङ अनुसार काम गर्नेछु। अनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा हामीलाई यस्तो राम्रो ट्रेनिङहरू दिनुभएको छ जेपिपी मेम्बर, त्यस्तै गरी साची साङ अनि केको साङ, कितारा साङ, हिरोमी साङ लगायत सम्पूर्ण मेरो रेस्पेक्ट पर्सनहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै खुसी, यो हस्पिटलमा काम गर्न पाउँदा धेरै धेरै खुसी छु। धन्यवाद।
नमस्ते, म आज एकदम धेरै खुसी छु, किनभने म चाहिँ पहिला पनि जाइका प्रोजेक्टमा धेरै काम गरेँ 3 वर्षसम्म। अनि त्यसपछि मलाई जापान जाने मौका पनि दिनुभयो। अनि त्यहाँ गएर हामीले चाहिँ अब सुत्केरी सम्बन्धी धेरै कुराहरू सिक्ने मौका पनि पायौँ। अनि यहाँ पनि हामीले अहिले काम गर्दै जाँदाखेरि त्यहाँ जाइकाबाट चाहिँ सिटिजनसिप अनि त्यहाँ कोमागानीको मान्छेहरूले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभएको छ। अनि त्यहाँ चाहिँ हामीलाई अहिले पनि ट्रेनिङहरू अर्गनाइज गरिराख्नु भएको छ। हामीले चाहिँ धेरै धेरै कुराहरू सिक्ने मौका पाइराखेको छु। अहिले हामीले त्यो सिकेको कुराहरूलाई चाहिँ बिरामीलाई हामीले त्यही अनुसारले केयर गर्न पाउँदा एकदमै धेरै खुसी पनि भएको छु। त्यसमा चाहिँ हामीले धेरै सक्सेस पनि भएको छु अनि एकदम खुसी लाग्छ। अनि अहिले पनि हामीलाई चाहिँ उहाँहरूले सपोर्ट नै गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ म सिटिजन ग्रुपलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ यहीँबाट एकदम धेरै कोमागानीको पिपुलहरूलाई एकदम धेरै सम्झिन चाहन्छु। अब बेस किटारा साङ, बिनु साङ, क्योको साङ अनि आयोमी साङ, सातोमी साङ अनि नानुहाना कलेजको टिम सबैजनालाई। अनि यहाँ चाहिँ हाम्रो बच्चाहरूलाई टोपी पनि बुनेर पठाइदिनुहुन्छ, उहाँहरूलाई पनि एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम सिर्जना गौतम। म चाहिँ यस इमर्जेन्सी मातृ शिशु मितेरी अस्पतालमा इमर्जेन्सी वार्डमा काम गर्छु। मैले काम गरेको लगभग 8 वर्ष पुरा भएर 9 वर्ष लागेको छ। यसरी मैले पढेको विषयवस्तु अनुसार काम गर्न पाउँदा एकदमै खुसी छु। बिरामीहरू आउँदा सेवा दिन पाउँदा, बिरामीहरूलाई आफूले काम गर्दै केयर गर्दै जाँदाखेरि पछि उहाँहरू सन्चो भएर जाँदाखेरि एकदमै खुसी लाग्छ। र हामीले चाहिँ यो अस्पतालमा आएर धेरै कुराहरू सिक्ने मौका पायौँ, जस्तो हामीले जापान जाने एउटा अवसर पनि पायौँ जेपिपी जाइका प्रोजेक्टबाट। त्यहाँबाट पनि हामीले धेरै कुराहरू सिक्यौँ। उहाँबाट हामीलाई तालिमहरू दिइराख्नु भएको छ। अझै पनि अहिले पनि केबिएम तालिम, फुट मसाज तालिम, नर्सिङ केयर तालिमहरू पनि हामीले लिन पायौँ। त्यसले गर्दा हाम्रो सेवामा अझै राम्रो सुधार हुने मौका मिलेको छ। त्यसरी नै हामीले हजुरहरूले दिएको तालिमलाई नै हामीले चाहिँ फलो गर्नेछौँ। हामीले आगामी दिनमा राम्रो बिरामीहरूलाई राम्रो सेवा गर्नेछौँ भन्ने लागेको छ। र यसरी नै मैले सधैँभरि काम गर्न पाऊँ, बिरामीको सेवा गर्न पाऊँ है यस अस्पतालमा भन्दै म मेरो कुराहरू के अरे समाप्त गर्छु। हस्, धन्यवाद।
नमस्ते। फर्स्ट अफ अल चाहिँ म यहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। हामीले चाहिँ यो मातृ शिशु मितेरी हस्पिटल आएको चाहिँ 2 हप्ता भइसकेको छ।
अनि यो 2 हप्ताको ड्युरेसनमा चाहिँ हामीले चाहिँ धेरै नयाँ कुराहरू चाहिँ सिक्न पाएका छौँ। अनि यो हाम्रो लागि चाहिँ नि फुट मसाज र ब्रेस्ट मसाज चाहिँ एकदम नयाँ कुरा हो। हामीले चाहिँ नि फुट मसाज र ब्रेस्ट मसाजको बारेमा चाहिँ डिटेल रूपमा चाहिँ सिक्न पाएका छौँ। अनि हामीले चाहिँ यहाँ सिकेको नयाँ कुराहरू चाहिँ अरू ठाउँमा गएर पनि एप्लाई गर्नेछौँ।
ありがとうございます。